डिजिटल लोकतन्त्रको अवसर र एल्गोरिदमको चुनौती एकैसाथ भित्रिएको छ। टेक्नोपोलिटिक्स सामाजिक सञ्जाल प्रयोगकर्तामा मात्र सीमित छैन, छलफलका सबै मञ्चमा फैलिएको छ। अहिलेको निर्वाचनले सामाजिक सञ्जाल, डिजिटल एल्गोरिदम र डेटा प्रवाहले मतदाताको धारणा र जनमत निर्माणमा महत्त्वपूर्ण प्रभाव पारेको विश्लेषण हुन थालेको छ। अब विश्वासिलो लोकतन्त्रका लागि प्रमाणित डेटा, एआई सहयोगी निगरानी, एकीकृत नियामक प्रयास र संस्थागत पारदर्शिता अनिवार्य भएको छ। एक रिपोर्ट।
एल्गोरिदम पछिल्लो समय विश्वभर चर्चित शब्द हो। सामाजिक सञ्जालबाट सञ्चार, सूचना आदान प्रदान र लोकप्रियता प्राप्त गर्न एल्गोरिदमको विकास भएको हो। यससँगै नेपालमा सामाजिक सञ्जाल राजनीतिक संवादको प्रमुख माध्यम बनिसकेको छ। भर्खरै भएको निर्वाचनले यसको प्रभाव प्रष्ट पारेको छ। फेसबुक, एक्स, टिकटक र रिल इन्स्टाग्राम जस्ता प्लेटफर्महरूले मतदाता, दल र उम्मेद्वार बीचको अन्तर्क्रियालाई तीव्र र प्रत्यक्ष बनाए। यसले लोकतान्त्रिक सहभागिता विस्तार गरेको छ, तर यही संरचनाले गलत सूचना र न्युज डिजिटल चुनौती पनि थपेको छ। एल्गोरिदमले प्राथमिक दिने भावनात्मक विभाजनकारी र सनसनीपूर्ण सन्देशहरू छिटो फैलिन्छन्। यही प्रक्रिया एल्गोरिदमिक प्रवर्धन हो। राजनीतिक र डिजिटल प्रविधिको संयोजन टेक्नोपोलिटिक्स एल्गोरिदमको पछिल्लो रूप हो। यसले लोकतन्त्रलाई सशक्त बनाउँछ, तर नियमन र पारदर्शिता कमजोर भए संरचना लोकतान्त्रिक प्रक्रियाका लागि जोखिम पनि हुन सक्छ। टेक्नोपोलिटिक्सले राजनीति र डिजिटल प्रविधिको संयोजन मार्फत मतदाताका धारणा प्रभावित गर्ने रणनीति अपनाउँछ। एल्गोरिदमिक प्रवर्धनले यी सामग्रीलाई प्राथमिकता दिन्छ र तीव्र गतिमा फैलाउँछ, जसले सानो वा अप्रमाणित सामग्रीलाई पनि व्यापक प्रभाव दिन सक्षम बनाउँछ। टेक्नोपोलिटिक्स र एल्गोरिदमिक प्रवर्धनको संयोजनले डिजिटल प्लेटफर्ममा फैलिने चुनौती जटिल बनाएको छ। डिजिटल लोकतन्त्र सुरक्षित राख्न सावधानीपूर्ण नियमन, डेटा विश्लेषण र एल्गोरिदमिक निगरानी अनिवार्य छन्। चुनावको पारदर्शिता र निष्पक्षता सुनिश्चित गर्न डेटा विज्ञान र कृत्रिम बुद्धिमत्ता नै नहुने चुनावबाट स्पष्ट भइसकेको छ। चुनावको पारदर्शिता र निष्पक्षता सुनिश्चित गर्न डेटा विज्ञान र कृत्रिम बुद्धिमत्ता नभई नहुने चुनावबाट स्पष्ट भइसकेको छ। यसले गलत वा अनावश्यक जानकारी हटाएर निष्पक्ष तथ्याङ्क सुनिश्चित गर्छ र मतदाताको विश्वास बलियो बनाउँछ। कृत्रिम बुद्धिमत्तामा आधारित एल्गोरिदमिक पारदर्शिता मोडेलले निर्णय प्रक्रियामा पूर्वाग्रह र गलत प्रवृत्तिहरू पत्ता लगाउन मद्दत गर्छ। ठूलो मात्रामा सामाजिक मिडिया सामग्रीको विश्लेषण, गलत सूचना पहिचान र वर्गीकरणमा एआई प्रयोगले निर्वाचन परिणाम र जनमत निर्माणमा सकारात्मक असर पुर्याएको देखिन्छ। निर्वाचनले नेपालमा डिजिटल प्रविधि र सामाजिक मिडियाको बढ्दो प्रभावसँगै प्रविधि आधारित राजनीति र एल्गोरिदमिक प्रवर्धनले लोकतन्त्रमा नयाँ चुनौती थपेको देखाएको छ। निर्वाचन कालमा फैलिने गलत कुरा वा गलत सूचनाले मतदाताको धारणा र निर्णय प्रक्रियामा असर पार्छ। यद्यपि आधिकारिक प्रचार प्रसार सामग्री निर्वाचन आयोगले अनुमोदित र नियमन गरेको हुन्छ, जसले पार्टी वा उम्मेद्वारको वास्तविक अभियानलाई सार्वजनिक पार्छ। दीर्घकालीन रूपमा डेटा विज्ञान र कृत्रिम बुद्धिमत्ता मार्फत बनेका सार्वजनिक ड्यासबोर्ड र खुल्ला डेटा संयन्त्रहरू आयोगको नियन्त्रणमा हुनुपर्छ। अन्य नियामक निकायहरू सङ्घीय समन्वयकर्ता र प्रविधि सहयोगीको भूमिकामा अनिवार्य रूपमा संलग्न हुनुपर्ने अवस्थालाई पनि हेर्दै कानुन र प्राविधिक क्षमतातर्फ सोच्नुपर्ने देखिन्छ। प्रविधि लोकतन्त्रको शत्रु होइन, यसको प्रयोगको ढाँचाले नै भविष्य निर्धारण गर्छ। नयाँ निर्वाचन परिणाम, डिजिटल मतदाताको प्रभाव र डेटा सञ्चालित पारदर्शिता एवं नियमनको संयोजनले मात्र डिजिटल संरचना लोकतन्त्रको रक्षा बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।